कक्षा 12 को वैशाख 11 बाट हुन लागेको परीक्षा क्यान्सल हुन लागेको हो त? के कारणले परीक्षा चाहिँ क्यान्सल हुन लागेको हो त्यसको बारेमा आज म तपाईहरुलाई यो भिडियोमा भन्नेछु। अहिले नेपालको शिक्षक महासंघ सडक आन्दोलनमा काठमाडौँ छन्। आफ्नो केही मागहरू चाहिँ पूरा गर्नको लागि अब परीक्षा हुने भनेको स्कुल र विद्यालयले लिने हो, तर शिक्षकहरू चाहिँ काठमाडौँमा सडक आन्दोलनमा छन्। शिक्षक महासंघले भनेको छ कि हामीले परीक्षा हुने दिने छैनौँ जबसम्म हाम्रो मागहरू पूरा हुँदैन र जति बेलासम्म सरकारले शिक्षकहरूको माग पूरा गर्दैनन् तबसम्म शिक्षकहरूले आन्दोलन गर्ने छाड्दैनन् र जबसम्म शिक्षकहरूको माग पूरा हुँदैन तबसम्म शिक्षकहरू परीक्षामा सामेल नै नहुने भनेका छन् र एसईको कापी पनि चेक नगर्ने भनेका छन्। यो माग एक दिनमा पूरा हुन सक्छ अथवा 2-3 घण्टामा पनि पूरा हुन सक्छ। जसकारण यो तपाईहरू भरममा नपर्नुहोस् कि हाम्रो परीक्षा चाहिँ हुँदैन। तपाईहरूको परीक्षा हुन्छ, 11 गतेबाट नै हुन्छ र यदि माग पूरा भयो भने 11 गतेबाट नै हुन्छ र पूरा भएन भने टर्न पनि सक्छ। तर यो सोच्नुहोस्, तपाईहरूले आफ्नो माइन्डमा बसाल्नुहोस् कि परीक्षा चाहिँ 11 गतेबाट नै हुन्छ, यो क्यान्सल हुने सम्भावना छैन र यदि पूरा भएन भने उहाँहरूको माग भने क्यान्सल पनि हुन सक्छ। र तपाईहरू आफ्नो माइन्डमा बसाल्नुहोस्, परीक्षा हुन्छ, राम्रोसँग तपाईहरूले तयारी गर्नुहोस्। र यो यदि केही सूचना आयो भने तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी यो च्यानल मार्फत तपाईहरूको क्लास 12 को केही आयो भने, जानकारी आयो भने तपाईहरूको माझ हामी पुर्याउनेछौँ। र भिडियोलाई लाइक गर्नुहोला र राम्रोसँग तयारी गर्नुहोस्। परीक्षा चाहिँ 11 गतेबाट नै हुन्छ भन्ने कन्सेप्ट राख्नुहोस्। भिडियो हेरिदिनु भएमा तपाईहरूलाई धन्यवाद छ।